र यसै गरी हामीसँग हुनुहुन्छ तक्मे बुढा भनेर पनि भन्न मन लाग्दैन यसरी त तपाईँलाई।
हाई, हजुर हजुर, thank you. होइन, म भर्खर रोएर आएको अरे यो फिल्म हेरेर एकदमै राम्रो लाग्यो।
हजुर, के हुनुभयो? चस्मा खोल्नुहोस् त, आँखा हेरौँ। हो रहेछ।
साँच्चै रोएँ यार, त्यही भएर मैले चस्मा लगाएको कि।
Brilliantly made film, new director, hats off to him, yes, and 5 new artists.
तपाईँका आँखा रसायो कि रसाएन यो फिल्म हेरेर?
धेरै पटक, धेरै पटक अनुप भाइ।
धेरै पटक।
चार ठाउँ त मै रोएँ।
हजुर,
के थियो भने एयरपोर्टमा एउटा त्यो भावनात्मक भावुक सिन थियो होइन, त्यो छायाङ्कन गरौँ भनेर गयौँ। अनि अब रोक्यौँ अलिअलि त रोक्यौँ। त्यो हामीले अभिनय गर्ने क्रममा त कसले खिचिरहेको छ भन्ने याद भएन, एकदम भिड भयो एयरपोर्टमा। अब फ्याट गरेर चाहिँ हामीले यो कहीँ लिक नगर्ने, एकैचोटि सिनेमामा आउँछ भन्ने थियो। भरे भन्दा त टिकटकमा आयो। म अब मेरै फिल्मको मात्रै कुरा गर्छु, म त्यति मात्रै भगवान्सँग प्रार्थनै गर्छु। म अहिलेसम्म बोलेका कुरामा क्षमा प्रार्थी पनि छु।
सानो संसारको प्रिमियर सो गरिएको छ बुधबार साँझ र यो प्रिमियर सोमा उपस्थित रहनुभएका जति पनि सेलिब्रिटी, सञ्चारकर्मी र स्वयं यो फिल्मका कास्ट एन्ड क्रूले कस्तो प्रतिक्रिया दिनुहुन्छ हामी त्यस विषयमा आज घोतली लिनेछौँ। समग्रमा भन्नुपर्दा सानो क्यानभासको एउटा ब्युटिफुल फिल्म भने यो टिमले निकालेको छ। टेक्निकल पक्षमा केही मेहनत भने जरुरी थियो, यद्यपि यसका डिरेक्टर र राइटरलाई चाहिँ अलिकति सम्मान गर्नैपर्छ। फिल्म हेरेर निस्केपछि उहाँहरूको इमान्दार प्रयास छ। अब केही केही कुराहरू राम्रो होला नहोला त्यो हरेक आँखाले भन्ने कुराहरू रहन्छ, तर यो फिल्म हेर्न आउने जति पनि दर्शक आउनुहुन्छ, आएको दिनबाट चाहिँ यो फिल्मलाई एक हिसाबले स्याबासी दिएर जानुहुन्छ। हामीले त यो भन्यौँ, तर अन्य सेलिब्रिटीले उपस्थित रहनुभएका व्यक्तित्वहरूले के भन्नुहुन्छ हामी तपाईँहरूलाई यो प्रिमियर सोको रिभ्यू रिपोर्टमा जोड्नेछौँ। र यसै गरी हामीसँग हुनुहुन्छ तक्मे बुढा भनेर पनि भन्न मन लाग्दैन यसरी त तपाईँलाई।
हाई, हजुर हजुर, thank you. होइन, म भर्खर रोएर आएको अरे यो फिल्म हेरेर एकदमै राम्रो लाग्यो फिल्म।
हजुर हजुर,
अनि म चाहिँ म मेरो स्पेसल रिक्वेस्ट सबै नेपाली दर्शकहरूलाई, स्पेसली जो नेपाली सिनेमा हेर्न चाहनुहुन्छ उहाँहरूको लागि यो मास्टरपिस हो। यो सिनेमा चाहिँ छुट्याउनै हुँदैन, सानो क्यानभासमा ठुलो कथा छ।
हजुर, साँच्चीकै हुनुभयो?
अनि
चस्मा खोल्नुहोस् त, आँखा हेरौँ। हो रहेछ।
साँच्चै रोएँ यार, त्यही भएर मैले चस्मा लगाएको कि। एकदम मलाई स्पेसली यो सिनेमाको डिरेक्टरको स्क्रिन प्ले, डायलग्स र आर्टिस्टहरूले गर्नुभएको काम, अनि हाम्रो Sita Devi Timalsina, she is brilliant. म एकदम पर्सनली चिन्छु उहाँलाई, तर उहाँलाई फिल्ममा कहीँ पनि देखिनँ।
अनि अरू कलाकारको चाहिँ राम्रो थिएन र?
उहाँहरू अरू सबैजना हुनुहुन्छ, तर उहाँ चाहिँ स्पेसली फिल्मको मेन लिड हो, भुइँचालो, फिल्मले भुइँचालो ल्याउँछ।
भुइँचालो आयो। हजुर, पक्कै पनि।
Thank you.
र थोरै तपाईँको पनि कोही कुराकानी गरौँ न, के गर्दै हुनुहुन्छ क्या?
सबै आर्टिस्टले राम्रो गर्नुभएको छ,
तक्मे बुढा त हराउनु भयो त मार्केटबाट।
होइन हराउनु भएको छैन, काम गर्दै हुनुहुन्छ। तपाईँहरूले अलिक नदेखेको मात्रै हो, काम चाहिँ गरिरहेकै छु। अब त्यो ठुलो गरेको छुइनँ, अब ठुलो त सानोले हानिसक्यो। अब
तर हिजोको दिनमा जति हरेक दिन तपाईँका न्युजहरू आउँथे, तपाईँका कन्टेन्टहरू बाहिर आइरहेको हुन्थे होइन, मिम समेत बन्थे होइन, तर अहिले त खै विवाह गरेपछि तपाईँमा त खै के भयो के भयो, मान्छे विवाह गरेपछि झन् धपधपै बलेर होइन झन् चर्चित हुन्छन्, तपाईँ चाहिँ किन साइलेन्ट बस्नु भएको?
ए होइन, अब यस्तो छ, ए साइलेन्ट छैन, म काम गरिरहेको छु, तर त्यो कामको त्यति खासै हल्ला गर्न रुचाउँदिनँ। अब म यो नेक्स्ट विक बेला जाँदैछु, मेरो टुर छ, म काम गरिरहेकै छु, त्यसपछि फेरि युएस टुर छ, गरिरहेको छु, तर हल्ला गर्नु चाहिँ मन पर्दैन क्या।
छोरा र छोरी हुनुभयो होइन दुईजना, एउटा छोरा कति वर्ष पुग्नु अलिकति थोरै जानकारी दिनुहोस्।
काम एउटा छोरा एउटा छोरी हुनुहुन्छ, एउटा 5 वर्ष, एउटा 2.5 वर्ष।
विवाह हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
विवाह त हुन्छ नि, अनि त अब नामै तकमे बुढा भन्ने चाहिँ कसै न कसैको बुढा त हुनैपर्ने हुन्छ नि, हुँदैन त?
हजुर, अकस्मात न्युज आयो नि त तपाईँको एक्कासी।
होइन, यो त्यो पनि मैले भने नि हल्ला गर्न त्यति रुचाउँदिनँ क्या म अहिलेसम्म। म त्यो हल्लामा भन्दा पनि सल्लाहमा म अलिकति विश्वास गर्छु, त्यसैले
जस्तो नि तपाईँले त दयाङ राई लगायतलाई लिएर फिल्म पनि बनाउँदै भन्ने न्युज पनि आएको थियो क्या, त्यो चाहिँ के भयो?
हो।
यतिको हल्ला मात्र हो कि के हो वास्तविकता?
ए होइन, त्यो होइन, एक्चुली त्यो सल्लाह थियो, हल्ला भयो, अनि त्यसले गर्दाखेरि अब यसको एउटा टाइमिङ अलिकति मिलिरहेको छैन। म बाहिरको सिनेमाहरू गरिरहेको छु, बाहिरको मैले आफैले पनि दुई चारवटा काम लिएको छु, त्यो गर्दैछु। उनको स्वेटर भन्ने अलिकति बिचमा अड्किरहेछ रिसेन्टली, म पनि रहेछु त्यसमा, तर म हल्ला गर्न चाहन्न भनेर अब आज भने मैले म काम गरिरहेको छु, तर त्यति हो भन्ने गरेको काम चाहिँ होस् न, मैले भन्दा पनि दर्शकले तपाईँहरूले भन्नुहोस् न, मजा आउँछ।
ए तपाईँ पनि खेल्दै हुनुहुन्छ? ए
हस्, thank you, thank you, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद sir.
म
ल यहाँलाई जानकारी गराउँ, सानो संसारको डिरेक्टर उहाँ हुनुहुन्छ, राइटर उहाँ हुनुहुन्छ।
तपाईँ राइटर My God, हैट मानि मैले हजुरहरूलाई त यस्तो यस्तो यस्तो
हजुर, आमामा। र उहाँहरू श्रीमान श्रीमती पनि हुनुहुन्छ।
ल अब खानुभयो तपाईँहरूले।
यो जोडीको कामलाई लिएर के भन्न चाहनुहुन्छ?
यस्तो राम्रो, मैले चार ठाउँमा यो सबै कुरा भनिसकेँ। अब मान्छेले स्टार हेरेर पोस्टर हेरेर आउनुहुन्न। अब नेपाली फिल्ममा त्यो भनेर भन्नुहुन्छ भने मेरो भन्नु केही छैन। आएका दर्शकले मनोरञ्जन लिएनन् भने चाहिँ मेरो जिम्मा भयो। म त्यही परिवार त्यही परिवेशबाट म पनि आएको हुँ र हरेकको कथा बोलेको छ, सिम्पल कथा केही छैन, तर मान्छेलाई यस्तो मजाले बाँधेको छ। चार ठाउँ त मै रोएँ। र मलाई त्यो फिल्म हेरिरहँदा डाइरेक्टरको पनि र त्यो पर्फर्मेन्स गरा अनि मलाई लेखन पनि के पटकथा कसरी बाँधेको हजुरहरूले कस्तो सिम्पल्ली बाँधेको छ कि अलिअलि बोरुन लाग्यो, फुपुआइहाल्नुभयो होइन, त्यो गरेर गर्दै गर्दै जाँदाखेरि कस्तो राम्रो छ।
र समाजमा जस्तो घटना घटेछ टपक्कै टिपेर उहाँले चाहिँ यो फिल्ममा लेखिदिनु भएको छ, राइट?
माने मैले ल हजुरलाई एकदमै यहाँ धेरै लेखकहरूले यताउता गर्थे, यस्ता यस्तै हुनुहुँदो रहेछ।
हजुर, अब त जितु नेपाललाई चुनौती हुने भयो।
एकदम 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 सँगै काम गर्न पाइयोस् म त त्यही
अब ज्वाइँ साहब चाहिँ हिट भएपछि नयाँ फिल्ममा चाहिँ सहकार्य गर्नु होला पनि, होइन?
एकदम एकदम एनी टाइम धेरै राम्रो फिल्म बनाउनु भएको छ, सबैजना आएर हेर्नुहोस्, आफ्नै कथा पाउनुहुन्छ।
र एकैछिन म तपाईँसँग फेरि पनि आउनेछु, यता आइदिनु होला। र आदरणीय दर्शकवृन्द, एउटा यस्तो भिजुअल बाहिरिएको छ विगत 48 घन्टादेखि, यो बाहिरिएको हो या निकालिएको हो?
बाई बाहिरिएकै हो बाई 100% म किरै खाएर भन्छु।
बाहिरिएकै हो। हजुर हजुर,
के थियो भने एयरपोर्टमा एउटा त्यो भावनात्मक भावुक सिन थियो होइन, त्यो छायाङ्कन गरौँ भनेर गयौँ। अनि अब रोक्यौँ अलिअलि त रोक्यौँ। अब म त त्यही अब अलिक त्यस्तै थियो। अनि हामीसँग फोटो खिच्न चाहिँ त्यहाँ हाम्रो फ्यानहरू आउनुभएको थियो। अनि मैले चाहिँ एकछिन है यो लुगा फेर्छु, अनि यो लुगामा त कसरी खिच्ने हेर्नु न, म यसमा छु भने मैले मान्नुभयो। अनि कति खिच्नु भएको चाहिँ नखिचिदिनु ल भन्यो। तर अब एउटा त्यो एकदमै दृश्य पनि त्यस्तै थियो। अनि बच्चा बोकेर अब त्यो एउटा करुण दृश्य थियो। त्यो हामीले अभिनय गर्ने क्रममा त कसले खिचिरहेको छ भन्ने याद भएन। एकदम भिड भयो एयरपोर्टमा। अब फ्याट गरेर चाहिँ हामीले यो कहीँ लिक नगर्ने, एकैचोटि सिनेमामा आउँछ भन्ने थियो। भरे भन्दा त टिकटकमा आएछ।
जस्तो नि यो क्लाइमेक्स बाहिरियो, क्लाइमेक्स बाहिरियो भनिराखेको छ होइन, अनुमान त लाग्यो नि त हामीले पनि, मैले नि समाचार ब्रेक गरेको थिएँ, यो क्लाइमेक्स हो कि होइन?
त्यो चाहिँ अब फिल्मै हेर्नुपर्छ।
फिल्मै हेर्नुपर्छ।
24 गते थाहा हुन्छ यो क्लाइमेक्स हो कि के हो भन्ने कुरालाई।
अनि मैले सुनेको रिसेन्टली फेरि तपाईँहरूले फिल्मको चाहिँ प्याच वर्क गर्नुभयो अरे, सिन थप्नुभयो अरे होइन, र यो सिन चाहिँ बाहिर भन्ने हल्ला सुनेँ क्या मैले, के हो यो चाहिँ?
होइन, यो चाहिँ हो, यो चाहिँ सिनेमामा भएकै नै सिन हो, बाहिरको होइन। तर एउटा सिन चाहिँ हामीले थपेका छौँ, एकजना आर्टिस्ट पनि थपेका छौँ, त्यो पनि अब सिनेमा हेरेपछि थाहा हुन्छ भनेर होइन गरेको छ।
हजुर, सिनेमा हेरेपछि थाहा हुन्छ।
हजुर हजुर।
जस्तो नि अहिले अब विभिन्न ठाउँमा तपाईँको यति धेरै व्यस्तता देखिरहेको छ, हिरोइन चाहिँ कहाँ हराउनु भयो तपाईँको?
हिरोइन अस्ति मनाङमा चाहिँ हजुरको एउटा म्युजिक भिडियोको लागि जानुभएको थियो। अब मनाङ जानै 2 दिन लाग्यो, आउन 2 दिन, अनि फेरि सुटिङ 2 दिन गर्दा 6 दिन हराउनु भयो। मलाई जहाँ गयो नि हिरोइन खोइ भन्छन्, हिरोइन छैनन्।
हिरोइनै छैन आजबाट भनेपछि पक्कै पनि भोलिबाट नीतिजी र तपाईँको चाहिँ एकदम दौडधुप व्यापक हुनेछ।
आजबाट आउनु भएको छ, आजबाट जोइन गर्नु हुनेछ। म त दौडिराखेकै छु,
हजुर, जस्तो यो पछिल्लो टाइमको गीत आइसकेपछि होइन, कस्तो रेस्पोन्स परिवारबाट, साथीभाइबाट, डिस्ट्रिब्युटरबाट, पत्रकारबाट कस्तो पाइराख्नु भएको छ पर्सनली चाहिँ?
सबैबाट राम्रो पाएको छौँ। डिस्ट्रिब्युटरहरू पनि उत्साहित हुनुहुन्छ र गीत पनि एकदमै रुचाइएको छ, एकदमै टिकटकहरू धेरै बने र घरकै अब कस्तो राम्रो शब्दहरू पनि छ र त्यसले गर्दाखेरि मान्छेलाई क्याची छ। आजभोलि यताउता बिहातिर पनि बेलुका बजेको सुन्छु मैले, खुसी लाग्छ।
जस्तो हिजो त्यही एयरपोर्टको सिनमै फेरि फर्केर आउनु होइन, त्यो बच्चा बोकेको सिक्वेन्स, हातमा पासपोर्ट छ, निलो झोला छ, पछाडिपट्टि श्रीमती पछि पछि सेतो लुगामा छिन्, कस्तो अचम्म क्या, बुढाबुढी नै सेतो लुगामा छन्, बच्चा छ हातमा, नेपालको झन्डा बोकेको छ होइन।
हजुर,
यो सिन गरिराख्दा तपाईँलाई कति गाह्रो हो क्या? हामीलाई हेर्दाखेरि एकदम टच भयो क्या हामीलाई।
होइन मलाई एकदम गाह्रो हो, म एकदमै गाह्रो भयो। फेरि त्यस्तै लुगामा छु नि त म त, त्यस्तै एउटा घटनापछि त्यो हो। त्यस कारणले मलाई पनि ऊ लाग्यो, मैले नि यसै गरी नि त मान्छे साँच्चीकै पनि त विदेश गएका छन्, कति पीडा हुन्छ होला मान्छेलाई भन्ने जस्तो भयो। त्यहाँ एयरपोर्टमा पनि सबैले हेरिराख्नु भएको थियो, नौलो लागेको थियो सबैलाई।
अब जस्तै नि अब धेरै भयो जस्तो लाग्छ कि मलाई, जस्तो अब फ्रस्ट्रेसन पोख्ने, साथीभाइलाई भन्ने, गुनासो गर्ने होइन। रिसेन्टली तपाईँको एउटा इन्टरभ्यू आयो, उता दिपकजीहरूको विषयमा थोरै भए पनि तपाईँहरूले बोल्नुभयो, थोरै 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 निकाल्ने प्रयास गर्नुभयो होइन। अब यो जिन्दगीभर सधैँ यही कुरो गरिराख्ने रे।
म आजबाट मैले त्यही दिनबाट उ गरिसकेँ, मैले त्यसमा पनि अलिअलि बढी पनि बोलेँ होला, म क्षमा प्रार्थी पनि छु, मैले अहिले पनि भनिसकेँ। म अब मेरै फिल्मको मात्रै कुरा गर्छु, म त्यति मात्रै भगवान्सँग प्रार्थनै गर्छु। म अहिलेसम्म बोलेका कुरामा क्षमा प्रार्थी पनि छु। अब मेरो पनि आफ्नो त्यही त हो नि, मान्छे अलिकति बहकिन्छ, त्यस कारणले उहाँहरू बोलिरहनु भएको छैन, म मात्रै ट्याउ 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 बोलिरहँदा यो राम्रो पनि देखिँदैन र बोल्न जरुरी पनि छैन। म शुभकामना दिन चाहन्छु साथीहरूलाई र म आफ्नो सिनेमाको आफ्नो कुरा गर्छु। अबदेखि चाहिँ त्यतातिर जाँदै नजाने।
भाइ फुटे भाइ फुटे समथिङ लुटे भन्छन् नि, जस्तो तपाईँ दिपक दाई हुनुभयो, तपाईँ हुनुभयो, तपाईँहरू दुईजना मिलेर चाहिँ एउटै डेटमा आएको फिल्म छ, दुईजना मिलेर सँगसँगै पब्लिसिटी गरेको भए के हुन्थ्यो होला सायद हरेक सोमा क्या,
त्यही कुरा नगर्ने भने त्यही कुरा आइहाल्यो, राम्रो हुन्थ्यो गरेर भए ठिकै छ, ठिक छ, केही छैन, हामीले आफ्नो हिसाबले गरिरहेको छँदैछ।
के हुन्थ्यो होला? ठिक छ हजुर, ज्वाइँ साहब सक्सेस हो भने ज्वाइँ साहब 2 बन्ने सम्भावना छ।
होइन, उहाँहरू त 2 दिनपछि नै फिल्म घोषणा गर्ने भनेर उत्साहित भएका छन् काम गर्दाखेरि।
हजुर,
विशेष गरी मसँगको सामिप्यता र मैले काम गर्ने र हामी सबै मिलेर काम गर्ने हिसाबले चाहिँ गर्ने जस्तो कुरा छ मेरो।
र उहाँ बहिनीलाई मैले बोलाउन चाहेँ, नयाँ अभिनेत्री, साँच्ची नै ब्रिलियन्ट वर्क गर्नुभएको छ।
साह्रै राम्रो, एकदम राम्रो गर्नुभएको छ, बधाई छ।
Thank you so
हजुर, र उहाँको नाम थाहा छ तपाईँलाई?
र मलाई नाम थाहा छैन,
हजुर, अन्जसा रिजाल।
म नयाँ छु, म अन्जसा रिजाल।
कस्तो राम्रो गर्नुभएको छ बाफ्रे कान्छी छोरी है, एकदमै राम्रो अभिनय गर्नुभएको छ।
हजुर, कति नम्बर दिनुहुन्छ उहाँको पर्फर्मेन्सलाई?
म त उहाँको पर्फर्मेन्स त 100मा 100 दिन्छु, एकदम एकदम।
100मा 100 दिनुहुन्छ। र
कुनै डाइरेक्टरको निर्देशन अनुसार, लेखकको भावना अनुसार उहाँले त्यो पात्रलाई त्यसै गरी ढाल्नु भएको छ। त्यस्ता छोरी धेरै छन् कि समाजमा, त्यस्तै खालका आफ्नो एउटा उद्देश्य छ, बुवाको नि दुःख छ, तर अब के गर्ने अब उसको पनि आफ्नो एउटा इच्छा हो, त्यस कारणले एकदम राम्रो छ।
कहाँबाट सिकेर आउनुभयो यति राम्रो पर्फर्मेन्स? साँच्चीकै ब्रिलियन्ट छ तपाईँको अभिनय, 100मा 100 नम्बर दिन चाहन्छु म त।
हो
Thank you so much.
हजुर
म चाहिँ फिल्म मेकिङ ब्याकग्राउन्डबाट हो। म अहिले ब्याचलर चाहिँ फिल्म मेकिङमा गरिरहेको छु अस्कर कलेजमा।
हजुर
मैले 10 पछि चाहिँ मैले कान्तिपुर फिल्म एकाडेमीमा डिप्लोमा कोर्स गरेको हो।
हजुर, र उहाँलाई चिन्नुहुन्छ तपाईँ?
मैले उहाँलाई पनि अघि नै बधाई दिन्छु,
मैले चिन्छु उहाँलाई, अफकोर्स, किन
हजुर,
एकदम।
नचिन्नु।
परिचय पाऊँ, ल अब परिचय गरौँ।
ए होइन, मैले भेटेको छैन कि सायद।
भेट्नु भएको छैन।
हजुर, भेट्नु भएको
हजुर
हो,
छैन नि उहाँ मलाई। हजुर, उहाँ त जीतु सर, किन नचिन्नु मैले।
हजुर, तपाईँको शुभ नाम उहाँलाई भनिदिनुहोस् न, मैले त्यो भनिरहेको थिएँ खासमा।
नाम भन्नु।
मेरो नाम अनु दाहाल।
अनुदाहा।
एकदम एकदम ल, एकदमै म फ्यान भएँ हजुरहरूको, फ्यान मात्र होइन, म त एसी नै भएँ।
हजुर हजुर
कस्तो त्यो हक्की स्वभावको कस्तो राम्रो अभिनय गर्नुभएको छ। लास्टमा बालाई भेट्न जाँदा चाहिँ म पनि रोएँ, म धेरै ठाउँमा म रोएँ भेट्न, बालाई भन्नु पनि सिद्धिको
हजुर, लास्ट टाइमको कुरा चाहिँ नखोलिदिनु पर्थ्यो, ठिकै छ होइन, बाला भेट्न जाँदा। हस्, तपाईँलाई पनि उहाँ छोराछोरीले कुरिरह होला नि बालाई होइन।
कुरा नि, ए फोन गरेर गरेछन्।
धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई एकदमै शुभकामना छ, स्वागत पनि छ, साह्रै राम्रो काम गर्नुभएको छ एकदम।
हजुरलाई पनि best wishes.
उहाँको कामलाई चाहिँ कति नम्बर दिन चाहनुहुन्छ उहाँले त?
उहाँलाई पनि 100, म यो सबै टिमलाई नै 100 दिन्छु मेरो तर्फबाट।
100 दिन चाहनुहुन्छ।
मेरो दिल खुस भयो आज एकदम। Thank you.
र आदरणीय दर्शक, नेपाली फिल्म इन्डस्ट्रीमा दुईजना अभिनेत्रीको आगमन भएको छ जसले यो इन्डस्ट्रीलाई अब राम्रो तरिकाले लिड गर्दै हुनुहुन्छ। उहाँको पर्फर्मेन्स यति धेरै ब्रिलियन्ट छ कि मसँग शब्द छैन। 100मा 100 वर्क उहाँहरूले त्यो रिजल्ट चाहिँ उहाँहरूले दिनुभएको छ सानो संसारबाट। भोलिको दिनमा फिल्म इन्डस्ट्रीले कसरी हेर्छ, डिरेक्टरहरूले कसरी हेर्नुहुन्छ, प्रड्युसरहरूले कसरी हेर्नुहुन्छ, त्यो भोलिको दिनमा होला। तर आज हामीले प्रिमियर सोमा हेरिसकेपछि यति भन्न सक्छौँ, उहाँहरूले आफ्नो काममा 100% रिजल्ट दिनुभएको छ। फिल्म इन्डस्ट्रीमा उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
Thank you, thank you so much.
हजुर, के लाग्यो आज आफ्नो फिल्म होइन यसरी सम्पूर्ण सेलिब्रिटीमा आज प्रिमियर भइराख्दाखेरि चाहिँ?
मलाई त यो सपना हो जस्तो लागिरहेछ। कसैले पिन्च गर्यो भने म बिउजिन्छु, बेडमा अघि सारा बिउजा जसरी म बिउजिन्छु जस्तो मलाई फिल भइरहेछ।
हजुर,
अनि खुसी लागेको छ एकदमै। अब जुन जेसको लागि भनेर म अहिले यो टाइमसम्म स्ट्रगल गरिरहेको थिएँ, it's finally happening भनेर म एकदमै खुसी छु। म त लाइक एक्सप्रेसै गर्न सक्दिनँ how much.
तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि मेरो फर्स्ट काम हो यो एज एन डेब्यू मुभीमा। मेरो फर्स्ट काम, मैले यति धेरै मेहनत गरेको थिएँ, आफ्नो सबै डेडिकेसन दिएर मैले काम गरेको थिएँ। आज मैले यो बिग स्क्रिनमा हेर्न पाएँ। यो मेरो लागि एकदमै अनएक्सपेक्टेड थियो, किनभने म भर्खर भर्खरै करियर स्टार्ट गर्न लाग्दा लाग्दै हामीलाई अर्जुन सरले यत्रो ठुलो अपर्च्युनिटी दिनुभयो, डिरेक्टरले ट्रस्ट गरेर हामीलाई लिनुभयो। यो सब देखेर स्क्रिनमा देख्दाखेरि आफूमा एकदमै ब्लेस्ड, ग्रेटफुल फिल भयो।
एउटा मान्छेको सानोदेखिको लक्षण हुन्छ क्या, म भोलि पर्सि फिल्म लाइनमा आउँछु, नर्सिङ लाइनमा आउँछु, क्याबिन क्रु बन्छु भन्ने एउटा हुन्छ नि त, डक्टर, इन्जिनियर, पाइलट बन्छु भन्ने। तपाईँहरूको चाहिँ के थियो?
मेरो चाहिँ कस्तो थियो भने खासमा मलाई एक्टरै बन्न मन थियो, तर मान्छेहरूको अगाडि भन्दा चाहिँ अब जिस्काइदिन्छन् होइन, अब लाज हुन्छ नि त, एक्टर बन्छु भन्छ, हिरोइन बन्छु भने जस्तो। अब सानोमा त एक्टर भनेको के हो थाहा थिएन, हिरोइनलाई देखेर हुर्केको, हिरोइन बन्छु भन्ने हुन्थ्यो। तर त्यो भन्न नसकेर म के भन्थेँ भने म मिडियामा काम गर्छु, म न्युज एङ्कर बन्छुसम्म चाहिँ भन्थेँ सानैदेखि।
तपाईँको चाहिँ के थियो?
मेरो पनि बच्चैबाट मलाई चाहिँ एक्टरै बन्न मन लाग्थ्यो। म बच्चैदेखि के अरे भन्छ नि हाम्रो त्यो जिरे खुर्सानी मेरी बासेहरूमा त्यस्तो हेर्थेँ कि आफ्नो हजुरआमाहरूसँग बसेर मलाई एकदम रमाइलो लाग्थ्यो। अनि अलिअलि म क्यारिकेचर गर्थेँ। अनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भन्दाखेरि मेरो न्वारनको दिनमा चाहिँ जो पण्डितले न्वारन गरिदिनुहुन्छ नि, उहाँले चाहिँ मेरो फ्यामिलीलाई के भन्नुभएको रहेछ भन्दाखेरि यो नानी चाहिँ अब भोलि पर्सि गएपछि कलाकार बन्छ भनेर भन्नुभएको रहेछ। मलाई त्यो कुरा अहिले मात्र खुलासा भइरहेको छ मेरो फ्यामिलीबाट।
हजुर,
अनि त्यो कुरा उहाँको कुरा अहिले यसरी अब आफूले रियालिटीमा ल्याउँदाखेरि मलाई एकदमै अब आफूमा के गर्दैछु।
जस्तो यो बिसाइड That होइन, यो अब यो पर्फर्मेन्स फिल्डमा त तपाईँहरू भर्खर आउँदै हुनुहुन्छ, योभन्दा बाहेक चाहिँ के गरिराख्नु भएको छ तपाईँहरू? पढाइ हो कि जब हो कि बिजनेस हो कि के गरिराख्नु भएको छ?
म चाहिँ अब अहिलेको टाइममा फुल टाइम जबलेस एक्टर भन्नुपर्छ, किनकि मैले मेरो जर्नी स्टार्ट चाहिँ थिएटरबाट भएको हो। मैले योभन्दा अगाडि थिएटरहरू गरेको छु, त्यसपछि सानतिनो एड अनि केही म्युजिक भिडियो, सर्ट फिल्म्स, कुनै फेस्टिभल टार्गेटेड फिल्म्सहरू यस्तै गर्दै आएको हो मैले। सो मैले चाहिँ एक्टिङलाई नै मेरो करियर बनाउँछु भनेर हिँडेको चाहिँ 7 वर्ष भयो अहिले। सो म चाहिँ अब I don't know अब मैले आफूलाई एक्टर भन्न मिल्छ कि मिल्दैन, तर यही नै हो मेरो।
अब तपाईँले जब खोज्नु पर्दैन, जबले तपाईँलाई खोज्दै आउनेछ, त्यसको ग्यारेन्टी म गर्न सक्छु।
र तपाईँको चाहिँ के छ?
म त स्टुडेन्ट हो, अहिले ब्याचलर्स थर्ड इयरमा पढिरहेको छु अस्कर कलेजमा फिल्म मेकिङ, त्यही हो अहिले।
Film making as a direction department या अरू नै?
नै, म एक्टिङमै गरिरहेको छु।
एक्टिङमै गरिरहेको भएको छ।
हजुर।
भनेपछि अब हिरोइनकै रूपमा स्थापित हुने तपाईँको योजना?
अब मैले त्यही भनेर नै आफू पढिरहेको छु, काम गरिरहेको छु, होपफुल्ली अब त्यो कुरा रियालिटीमा पनि टर्न होस्।
जाँदा जाँदै आफ्नै काम हेरेर कतिको रुनु हो तपाईँहरू? धेरै रोए भन्नुभएको छ यहाँ।
म त रुएँ। म त कस्तो थियो भने आफ्नो त के गरेको छु भन्ने अलिअलि आइडिया थियो, तर जब मैले हाम्रो रिलको मम्मी बुवाको पर्फर्मेन्स हेरेँ, उहाँहरूको सिन्सहरू हेरेँ जुन हामीलाई थाहा नै थिएन, अनि त्यो पेरेन्ट्सको पर्सपेक्टिभ देख्दाखेरि त्यो चिजहरू देख्दा चाहिँ मलाई एकदमै इमोसनल बनायो, म रुएँ।
मलाई पनि एकदमै मन कस्तो नराम्रो लाग्ने क्या, आफूले त्यो भनेको डायलगहरू, दिदीले आमा बुवालाई भनेको डायलगहरूले कस्तो ए किन भनेको भनेर घरिघरि कति रिस उठिरहेको थियो। रोएँ पनि म, हाम्रै फिल्म हेरेर पनि रोएँ। त्यही हो।
तपाईँले धेरैलाई रुवाउनु भएको छ, गेटमा त अझ धेरै रुवाउनु भएको छ जाँदा जाँदै घर छोडेर जाने बेलामा। हस्, धेरै धेरै धन्यवाद छ। उत्तर उत्तर प्रगतिको शुभकामना तपाईँहरूलाई।
Thank you.
Thank you.
Thank you.
Film एकदम राम्रो छ, यो एकदम नेपाली कथा, यो घर घरको कथा हो होइन, एकदम राम्रो छ।
एकदम मिठो।
मैले आमालाई पनि मिस गरेँ, मैले यस्तो फिल्मै हेरेको थिएन अहिलेसम्म नेपालमा, नेपाली फिल्महरूमा त्यति राम्रो छ।
आमालाई मिस गर्नुभयो आज?
मलाई त्यो गहन विषय होइन, असाध्यै राम्रो है।
त्यति राम्रो कति रुनुभयो?
एक ठाउँमा त रोएँ नि, एक ठाउँमा त थाम्नै सकिनँ क्या, छेउमा चाहिँ हाम्रो लुनी बाहरू थिए, उनीहरू त टाइम ठाउँ ठाउँमा रोइरहेको थिए, म त एक ठाउँमा रोएँ।
हो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो, समाजको एकदम टपक्कै टिपेको कथा, कहीँ न कतै कोही न कोहीलाई केही न केही चिजले रिलेट गरिहाल्ने, एकदमै
अनि फेरि कसैले अभिनय गरेको जस्तै लाग्दैन क्या, एकदम नेचुरल कसैको घरको कहानी हेरेर जस्तो ठ्याक्कै।
नलाग्ने जीवन्त अभिनय।
Very nice. हस्, धन्यवाद।
फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै बवाल, एकदम दामी, एकदमै राम्रो।
हजुर, आँखाका गाजलहरू पुछे कि पुछिएनन् आज?
पुछे हामी दुवैजना
एकदमै धेरै खुसी, एकदम धेरै हाँसे पनि, रुने बित्तिकै हँसाउने झन्
हजुर,
भर्खर रोइरहेछ, भर्खर हाँसिरहेछ, एकदमै मन पर्यो एकदमै।
तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँलाई चाहिँ?
एकदमै राम्रो छ, इमोसनल पनि छ।
र आज एउटा यस्तो दिन हो, सीतादेवी तिमल्सिनाले साँच्ची नै तारिफ पाउनुभएको छ। जति पनि दर्शकहरू उपस्थित हुनुहुन्छ यो प्रिमियर सोमा, उहाँको फिल्मको निकै नै तारिफ आएको छ, उहाँको कामको यति धेरै तारिफ आएको छ, उहाँले रुवाउनु पनि भएको छ।
Thank you, thank you so much, धन्यवाद।
हजुर हजुर, तर विडम्बना आज यस्तो ठुलो दिनमा उहाँको श्रीमान भने अन the way हुनुहुन्छ, अब अमेरिकाबाट नेपाल आउँदै हुनुहुन्छ, अहिले उहाँ दिल्लीमा हुनुहुन्छ है।
हजुर हजुर, एकदम मिस भयो, अब के गर्ने, बाध्यता त्यस्तै भयो।
कस्तो मिस हो नि काकालाई? हजुर
प्लेन डिले भएको कारणले हो, नत्र 4 बजे आइपुग्ने कुरो थियो, डिले भयो, अब यस्तै रहेछ भाइ।
हजुर, कहिलेकाहीँ देखेका सपनाहरू पुरा पनि हुँदैनन् होइन?
हस्, यस्तै हो।
तपाईँको फिल्मले त्यही कुरा पनि त भन्छ नि।
उहाँको सपोर्ट यहाँ अहिले हेर्नु नभए नि अरूमा उहाँकै सपोर्ट साथ बिना म यहाँ पुगेको छैन।
हजुर,
यो फिल्म गर्नलाई पनि उहाँको धेरै ठुलो सपोर्ट साथ छँदैछ, माया।
आज तपाईँ फिल्मको मुख्य अभिनेत्री भनेर हामी भन्न चाहन्छौँ क्या, तपाईँले फिल्मलाई बोक्नु भएको छ नि त।
हजुर,
रिजल्ट हेर्दाखेरि हामीलाई पनि राम्रो लाग्यो, पर्फर्मेन्स धेरै नै राम्रो तपाईँको। आज फाइनली आफूले त्यो चरित्रमा देखेर त आफै चाहिँ कति रुनुभयो तपाईँ?
म रोएँ, बिचा बिचा रोएँ, अलिकति मलाई नि इमोसनल भएको थियो।
हजुर
हजुर हजुर, मैले मात्रै होइन, हाम्रो यो 4-5 जना क्यारेक्टरहरू बराबरै होला जस्तो लाग्छ मलाई। अब मेरो चाहिँ एउटा गृहिणीको भूमिका सबैकोलाई चित्त बुझाउनु पर्ने, त्यो भएर अलिक छोयो होला।
हजुर, पक्कै पनि त्यस्तै दिनहरू पनि तपाईँहरूले भोगेर आउनु भएको हो नि त। सारा न्युजहरू छन्, खबरहरू छन् होइन, आज
एकदम मसँग धेरै रिलेटेबल छ यो कुराहरू, एकदम छ।
रिलेटेबल छन्। विगतका दिनहरू त कति समाचारमा कति इन्टरभ्यूहरूमा हामीले सुन्दै आएका थियौँ, त्यो पात्र निर्वाह गर्नलाई त्यति गाह्रो परेन?
हजुर,
त्यसो भए
मलाई परेन, धेरै कुराहरू आफूले भोगिरहेकै कुराहरू पर्यो र कति कुरा आफूले नभोगे पनि वरपर समाजमा देखिरहेका कुराहरू पर्यो, त्यस्तो गाह्रो परेन, गाह्रो परेन।
गाह्रो परेन। अब आगामी दिनमा कस्तो किसिमको भूमिका खेल्न चाहनुहुन्छ? यो त तपाईँको अब यसरी तपाईँमाथि नै फिल्म छ होइन, एउटा आमामाथि फिल्म छ होइन?
म माथि पनि नभनौँ, मैले यसरी म मात्रै होइन, हामी सबै र सबै टिमको कारणले नै हामी आज यहाँ भनौँ न यो अब यो फिल्म यति तयार भयो, यो मेरो मात्रै होइन, अब भयो, अब कस्तो हुन्छ आउनु पर्यो, अब त्यही अनुसार मलाई सुहाउने मैले गर्न सक्ने आयो भने काम गर्छु, किन नगर्ने।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
र यसै गरी महिनौपछि वर्षौँपछि हाम्रो निर्मलीजी यानि कि निरु खड्काजी, ठेस कुमारी, ठेस गरौँ न।
तपाईँको इच्छाको लागि है।
हजुर हजुर हजुर, अब यो फिल्म यस्तो छ कि यस्तो छ?
यस्तो यो मुभी यस्तो छ, यस्तो छ, मध्यम परिवारको कथा होइन, अनि अहिलेसम्म कस्तो जल्दो बल्दो कथा छ होइन।
यस्तो छ।
अनि आमा बुवाप्रतिको जुन सङ्घर्ष छ नि, छोराछोरी र आमा बुवाको सम्बन्ध छ नि, त्योसँग सबैजना टच हुन्छ कि।
हजुर, तपाईँ आफै पनि कति राम्रो घरबेटी बनेर खेल्नु भएको रहेछ, कति पछि देख्न पायौँ कि हामीले। बिचमा तपाईँ कता कता सकिगोनीमा देखिनु भएको थियो तिजका बेलामा, कहाँ हराउनु भयो यो बिचमा तपाईँ?
हजुर हजुर, रेस्ट गरेको।
रेस्ट गर्ने अवस्था फेरि आएको छ कि क्या हो? पुग्यो अब।
होइन होइन होइन, यो चाहिँ कस्तो लक्किली पाएको हो कि, किनभने उहाँहरूको अलरेडी सिरिज थियो, यो सिरिजमा चाहिँ अनि एउटा एक्स्ट्रा एउटा क्यारेक्टर भएको भएर मैले रोल पाएको हो।
हजुर हजुर
I'm so thankful to unit.
हजुर, के के गर्दै हुनुहुन्छ तपाईँ अलिकति त्यो भनिदिनुहोस् न। बिचमा त तपाईँ यति धेरै व्यस्त हुनुहुन्थ्यो होइन, हरेक चिजमा तपाईँका कन्टेन्टहरू, तपाईँको पर्फर्मेन्स हामी देख्न पाउँथ्यौँ, केमा हराइराख्नु भएको छ क्या खास कारण चाहिँ? ल रेस्ट त भन्नुभयो होइन, कस्तो खालको रेस्ट?
होइन, म केही वर्ष साधनामा बसेँ, ध्यानहरूतिर लागेँ, अनि फेरि ब्याक भइसकेँ।
ए
यो मुभी भयो, अब अर्को मुभी लाइफ ड्यामेज भन्ने मुभी आइराखेको छ, अनि प्लस अरू रेडियोको प्रोग्रामहरू त गरिराखेको छु।
हजुर, र म यहाँहरूलाई जानकारी गराउँ, यदि तपाईँलाई योगसँग रिलेटेड केही ट्रेनिङहरू चाहिन्छ, मोटिभेसनका केही कुराहरू चाहिन्छ भने निरोजीलाई सम्पर्क गर्दा हुन्छ होइन त?
Thank you, thank you, मेरो फ्री पब्लिसिटी भयो। Thank you, thank you,
हजुर, पक्कै पनि यसको हामी असुल गर्नेछौँ। धेरै धेरै धन्यवाद छ।
thank you.
यसै गरी चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष हुनुहुन्छ, यतिखेर नेपाली फिल्म इन्डस्ट्रीका प्राइड बनेर उहाँ पुग्नु भएको छ। प्राउड छँदै थियौँ उहाँसँग यत्रो वर्षदेखि र यसपटक प्राइड पक्कै पनि केही हुन्छ भन्ने अपेक्षा नेपाली फिल्मकर्मीहरूले लिएका छन्, समग्र जर्नलिस्टहरूले लिएका छन्। सम्भवतः यो दौरानकै चलचित्र विकास बोर्डको स्थापना यता नै एउटा ठुलो काम हुँदैछ भनेर अपेक्षा उहाँमाथि गरिएको छ। निर्देशक दिनेश डिसी सर, स्वागत गर्न चाहे ठुलो अपेक्षासहित।
धन्यवाद।
हजुर, पुरा हुन्छ सबै अपेक्षा, धेरैले अपेक्षा राख्नु भएको छ।
के चाहिँ होइन, सबै अपेक्षा त कसरी पुरा हुन्छ र? सबै अपेक्षा त भगवान्को त पुरा भएन भनेपछि हाम्रो सबै अपेक्षा पुरा नहोला। अनि फेरि 20औँ वर्षमा 16औँ मान्छेहरूले गर्न नसकेका कुरा 2 वर्षमा मैले सबै नै गर्छु म भन्दिनँ, तर प्रमुख चाहिँ म गर्छु है।
ओके, यो फिल्मको थोरै एक शब्दमा यसलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ? आज तपाईँले फिल्म हेरेर आउनुभयो,
It's a brilliantly made film, new director, hats off to him, yes, and 5 new artists, new kids on the block. उहाँहरूको धेरै नै राम्रो छ। अनि उहाँहरूबाट नेपाली चलचित्र उद्योगले धेरै कुरा पाउँछ र उहाँहरू लामो रेसको घोडाको रूपमा हुनुहुन्छ। So I'm happy.
तपाईँका आँखा रसायो कि रसाएन यो फिल्म हेर्दा?
धेरै पटक, धेरै पटक अनुप भाइ,
धेरै पटक। हजुर, रुनुभयो।
धेरै पटक रुएँ। त्यसको अर्थ रुँदैमा भन्ने हुँदैन, आफ्नो हुन्छ, तर यसले चाहिँ प्रत्येक बाउलाई, प्रत्येक छोरीलाई, प्रत्येक छोरालाई, प्रत्येक श्रीमतीलाई रुवाउँछ।
तपाईँका दुई छोरीलाई आज कति सम्झिनु होला फिल्म हेरिराख्दाखेरि?
मैले सम्झेँ, भलै त्यो परिवेश मेरोसँग रिलेट गर्दैन त्यो परिवेश, तर छोरीको इमोसन, बाउको इमोसन त हुन्छ।
हजुर, गर्दैन।
मेरो छोरी she's coming on October 5। अब म अक्टोबर 5मा त म नेपाल हुन्न, तर 8-9मा हामी सँगै यो सानो संसार फेरि हेर्न चाहन्छु विथ अल my
तपाईँको जेठी छोरी त अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँले गएर पनि भेटेर आउनुभयो, नाति हो कि नातिनी जन्मिनु भएको थियो होइन?
हो नाति
कान्छी छोरीको अझ ठुलो प्रगति भइरहेछ भनेर मैले सुनेको थिएँ, के गर्दै हुनुहुन्छ उहाँ?
नै उहाँ अमेरिका, शिवानी अमेरिका पढ्नुभयो, पढिन्, अमेरिका पढिन्।
सभा शिवानी।
अनि त्यसपछि त्यो पढाइ सकिसकेपछि ऊ नेपाल पनि 1.5 वर्ष बस्यो। उसले अनलाइनमै कामहरू गर्थ्यो। अनि फेरि मेन ठाउँबाटै फेरि जाने भन्ने कुरा भइसकेपछि उनलाई अनलाइन होइन फिजिकल्ली नै काम गर्ने भन्ने अफर आएपछि she went. यस,
अघि तपाईँले त्यहाँ केही मिडियाहरूलाई अन्तर्वार्ता दिँदाखेरि चारवटा अम्ला भाँचेर तिनवटा देखाउँदै हुनुहुन्थ्यो कि, त्यो के भनिराख्नु भएको थियो म बुझ्न चाहन्छु।
अब मैले बुझेँ किस प्रसङ्गमा थियो अनुप भाइ।
हजुर, चलचित्र विकास बोर्डको
हो, तपाईँले यसरी सोध्नुभयो भने म तपाईँसँग 2 घन्टा कुरा गर्छु।
हजुर,
तपाईँ त्यो एक्साइटेड नभइकन सोध्नुहोस् न, होइन? त मैले बुझिनँ, चारवटा भने चारवटा र तिनवटा कुरा।
तपाईँले चारवटा काम मात्रै म तिनवटा काम चाहिँ गर्छु 12 वर्षदेखि के भन्दै हुनुहुन्थ्यो तपाईँले?
ए होइन, यसो छ, 12 वर्षदेखि होइन, 12-15 वर्षदेखि हामीले सुनिआएको चारवटा कुरा: इन्डोर स्टुडियो, फिल्म सिटी, ऐन बनाउने जसले स्वायत्त हुन्छ, र बक्स अफिसको रियल टाइम डेटा। चारै पटक भनियो, मतलब यो पछिल्लो 10 वर्षमा सबैले भन्नुभयो, तर त्यो चिज चाहिँ गर्नु भएन, अरू काम गर्नुभयो, फेरि अरू केही गर्नु भएन मैले भने होइन। त्यस कारण त्यो चारवटा मध्येको तिनवटा काम चाहिँ म पुरा गर्छु।
पहिलोपटक त्यो चलचित्र विकास बोर्डको कुर्सीमा बसिराख्दाखेरि के अनुभूति आएको थियो तपाईँले जाँदा जाँदै?
होइन, मलाई होइन, होइन, यसो त्यसको अर्थ मैले त्यो सानो रेस्पोन्सिबिलिटी म भन्दिनँ, समस्त चलचित्र जगतकै रेस्पोन्सिबिलिटी मेरो काँधमा आएको हुनाले, र त्यो चाहिँ मलाई फेरि नेपाल सरकारले विश्वास गरेर यो यो गर है भनेर मार्गनिर्देशन दिएर पठाएको हो।
एउटा अनुभूति त हुन्छ नि त, फिलिङ्स त हुन्छ नि त त्यो मोमेन्ट।
यहाँ यस्तो यस्तो भएको छ अरे, यो यो गर्नु तिमीले चाहिँ सक्छौ भनेर दिएर पठाएका कारणले मैले गर्वानुभूति नै गरेँ।
धन्यवाद छ। यसै गरी हुनुहुन्छ।
ल म निस्किसकेँ है, त्यहाँनिर बाहिर पोस्टो बाटोमा।
कसको फोन हो?
आकाङ्क्षा कार्कीको।
वा आकाङ्क्षाजी, अनुप भट्टराई here.
Anup Bhattarai here रे।
हामी इन्टरभ्यूमा छौँ, हामी पछि कुरा गर्छौँ। आकाङ्क्षा कार्की जो थिएटरको अत्यन्त ब्रिलियन्ट कलाकार हुनुहुन्छ र उहाँले एउटा फिल्म विडम्बनावश खेल्न त पाउनुभयो, तर त्यो विडम्बनावश फिल्म बनेन, पुरा भएन, पुरा भएन।
काट बनेन, पुरा भएन, लगभग बनिसकेकै थियो।
हजुर, आधा आधा भएको थियो।
अर्को पनि खेल्नु भएको छ उहाँले, अर्पणजीको खेल्नु भएको छ अब हजुर नयाँ खेल्नु।
हजुर, रिसेन्टली नयाँ खेल्नु भएको छ। हजुर, अब हामी त यो फिल्मको प्रिमियर सोमा छौँ होइन, कस्तो लाग्यो फिल्म?
अब सानो संसारकै कुरा गर्ने हो नि त। मलाई त एकदमै डायलग्सहरू कस्तो मजाको लाग्यो,
हजुर, राइटिङहरू एकदम मजाको, टेक्निकल पार्ट छोडेर हेर्ने हो भने यो फिल्म कतिको स्ट्रङ फिल्म हो?
राइटिङ मजाको लाग्यो मलाई चाहिँ। अहिले आएको मध्येमा मैले हेरेकोहरू मध्येमा एन्टरटेनिङै छ है मेरो लागि चाहिँ।
एन्टरटेनिङ छ। हजुर, मान्छेहरू रोएर निस्के भन्दै हुनुहुन्थ्यो कि, धेरै पटक रुनुभयो?
म पनि रोएँ दुईचोटि, किन गनेको बाबतले पैसा तिरिन्छ भने अलिक बढाउँछु फेरि।
दुईचोटि रुनुभयो। पैसा त भ्युज आएपछि पो हुन्छ त।
तर फेरि स्याड त्यो भएर होइन, तर मनमा छोकोले रोएको हो।
मनमा छोकोले रोएको। जस्तो नि प्राय प्रिमियर सोमा झुट बोल्छन् क्या कलाकारहरू, तर आज चाहिँ अलिक बढी सत्य बोलेको मैले भेटिरहेको छु होइन।
ए
के भन्न चाहनुहुन्छ अडियन्सलाई?
कारण के पनि होला सत्य बोलेको चाहिँ, बिग सट सेलिब्रिटिज छैन नि त, अनि नाइस बन्दिन परेन, रियल बन्न पाइयो नि।
हजुर,
जसरी सिनेमा रियल छ है, सिनेमा हेर्दा काहीँ पनि डायलग बोलेको जस्तै अनि तिमीले मलाई आज यस्तो गर्न मिल्दैन भन्ने काहीँ छैन नि त।
हो, छैन,
मैले पनि कुनै कुनै फिल्ममा त्यसरी नै काम गरेको छु, जसरी हामी अहिले बोलिरहेको छौँ नि त्यस्तै छ नि त।
हजुर, हो।
त्यो नै मजा छ क्या फिल्मको चाहिँ, मलाई लागेको मजा चाहिँ।
10मा कति दिनुहुन्छ?
8
8 दिनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। तपाईँको केही उपलब्धि छ बिचमा? तपाईँको त कान्समा पनि गएको थियो फिल्म,
कान्स अनि the shameless त बुसान पनि गयो, फेरि अर्को दुईवटा फेस्टिभल पनि जाँदैछ।
बुसान पनि गयो। हजुर,
म मात्र जान नपाउने हो, फिल्म त गएको गएकै गर्छ नि मेरो।
गएको गएपछि एक दिन तपाईँले ठुलै शिखरमै पाइला टेक्नुहुनेछ। धेरै धेरै धन्यवाद छ, शुभकामना छ।
अब फेरि भोलि आँखाको प्रिमियर छ, त्यहाँ नि भेट हुने होला।
हजुर, त्यहाँ पनि भेट हुन्छ होला पक्कै पनि।
एक हप्तापछि बेहुली फ्रम मेघौली छ,
मेघौली है, बा फिल्मका फिल्म छ उहाँको। यो हप्ता त यति धेरै फिल्म चाहिँ कुरै नगरौँ। बेहुली फ्रम मेघौलीलाई लिएर कतिको एक्सपेक्टेसन छ?
हाई छ, एक्सपेक्टेसन हाई छ।
हजुर
पावर कपलले बनाएको फिल्म हो, डेफिनेटली सबै दर्शकको पनि एक्सपेक्टेसन हाई हुन्छ।
हजुर,
त्यो भएकोले हामीलाई प्रेसर पनि धेरै नै हुन्छ होइन। तर फिल्म चाहिँ एकदम रमाइलो फिल्म, राम्रो इस्युमा बनेको छ, त्यो भएर पनि मजा आइरहेछ। तर मलाई चाहिँ आज सानो संसार हेरेपछि चाहिँ सीता तिमल्सिना अब भाउजू नै भन्छु म, कस्तो राम्रो काम गर्नुभएको छ नि त। अनि सरिता भण्डारीजी जसले फुपूको रोल गर्नुभएको थियो, यस्तो राम्रो रोल गर्नुभएको छ नि दुवैजनाले, खाएको छ होइन, लोभै लाग्दो।
लोभ लाग्दो के?
अब के भयो भने म त यही गरेर खाइरहेको मान्छे है, 24 वर्ष भयो फुपू आमा माइजू खेल्दै खेल्दै आएको। अब यस्तो खतरा होनार कलाकारहरू आएपछि त मेरो काममा त अलिकति कम्पिटिसन बढेको छ।
होइन, बजारमा पसलहरू बढ्दैमा चाहिँ व्यापार घट्ने होइन, झन् मान्छेहरूको बानी बस्छ नि पसल आएर किन्ने बानी, त्यो भएर त
तर यस्तो राम्रो काम गर्नुभएको छ, मलाई नै मैले गरेको कुनै कुनै काम चाहिँ मलाई नै लाज लाग्छ नि त। म फेरि लाज लाग्छ भन्न पनि नडराउने मान्छे हो नि त।
हो पक्कै पनि लाज पनि तपाईँसँग आएर लजाएर जान्छ।
अनि त्यस्तो पनि त होइन होला, होला होला होला।
हजुर, त्यस्तो पनि हो। हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.